ये मिल रहा है ना? 2 सेकंड बस वो आ जाए, फिर उसके बाद उसको।
सो अब चाहिँ यो घाँस काट्ने मेसिनको ट्रायल हुँदैछ है। घाँस काट साफ करो, साफ करो। ओ very good, very good, very good.
500 है, आपने उन्होंने भेजा, हमको बोला खरीद के देना ट्रेनिंग स्कूल में से, हम लोग अभी
तो इसका बिल हमको देना है, आप लोग नहीं खरीद सकते।
इसका बिल भी हम 500 को पर स्टूडेंट को खरीदा हमारा। बोले वो अलग रखना, वो गवर्नमेंट वालों को इंक्वायरी।
आप लोग इधर से आओ,
हामी यसरी जानुपर्ने रहेछ।
एक एक आराम से आओ, लाइन लगाने की जरूरत नहीं, ज्यादा लोग।
आराम से आना, एक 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 आइए ना, एक एक आइए, अर्जेंट नहीं, सबको मिलेगा एक एक।
मात्र
उधर देखे ना, फोटो के लिए भी उधर देखे, फोटो ले रहे हैं ना।
यता हेर्नु नि, यता हो सही।
लग जाएगा।
इधर हाँ सर, एक सेकंड। हाँ हाँ हाँ, साइड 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 में भी यूज कर सकते हैं। इधर प्लीज देखिए। हाँ,
उधर उधर फेस फेस
thank you.
आपको लास्ट में देंगे, आप बैठिए।
आपको अपॉइंटमेंट है ना उधर देखिए, फेस फेस इधर।
आइए प्लीज, लुक this side, इस तरफ देखिए ना।
एक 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 एक, भीड़ मत बनाओ, आराम से बैठे रहिए, कोई नहीं।
एक सेकंड रुकिए रुकिए, भैया आ रहे
ठीक है,
आप लोग भी बैठिए,
बैठिए, एक एक आइएगा, थोड़ा थोड़ा बैठिए, लेने वाला बैठिए ना, दूसरा एक एक आइए।
आप लोग आराम से आओ, पहले उनको बैठने दो पहले।
Please look side.
आपका नाम?
नमस्कार दोस्तों, मेरा नाम सतीश कुमार वर्मा है। मैं उत्तर पूर्वी क्षेत्र कृषि प्रशिक्षण एवं परीक्षण संस्थान विश्वनाथ चाराली असम से वरिष्ठ टेक्नीशियन के पद पर कार्यरत हूँ। मुझे 2 सप्ताह का नीड बेस्ड कोर्स प्राप्त हुआ जो सिक्किम से आए थे। तो सिक्किम के बारे में मैं ये कहना चाहता हूँ, सिक्किम के स्टूडेंटों के बारे में ये कहना चाहता हूँ कि बहुत अच्छे बंदे हैं, टाइम टू टाइम समय पर आते हैं, समय पर जाते थे और सीखने की एक अलग प्रकार की ललक है। कोई भी मशीन को अगर हमें बताना है तो वो हर चीज़ पूछते थे, उसका मेंटेनेंस कैसा होता है, उसका कैसे हम लोग काम करते हैं। यहाँ तक कि इस कैंपस में एक चीज़ मैं उनके और अच्छा बताता हूँ कि कैंपस में उन्होंने एक दिन पूरा दिन साफ़ सफाई किया, जो बहुत ज़रूरी था। तो उसके लिए भी मैं उनको अच्छे मन से धन्यवाद देता हूँ और एक गर्व महसूस करता हूँ कि इस तरह हमें स्टूडेंटों को प्रशिक्षण देने का गर्व महसूस हुआ। और मैं उनके मंगल कामना की एक अपनी तरफ से उज्ज्वल कामना की एक प्रवृत्ति देता हूँ कि वो ज़्यादा से ज़्यादा अपने आप में बढ़ सकें। ठीक है, धन्यवाद।
बिस्तारै यस्तो लाग्छ।
हो त्यो फ्युज चेक गर्दा भाइ।
यो त ल्याएदेखि स्टार्टै गरेको छैन नि नयाँ।
त्यसले गर्दाखेरि होला कि त्यहाँ क्या स्पार्क प्लगतिर रस्टिङहरू के भयो होला।
के छ बिमार।
यो रस्टिङहरू भएको छैन यो है क्या, सनमाइका छ ल।
सनमाइका मतलब
ए त्यो स्क्र्याच गर्नुको लागि के छ?
स्क्र्याच त्यो छैन।
ए हुन्छ हुन्छ क्या, छुरी छ भने छुरीले हुन्छ नि।
छुरी दिनुहोस् न, छुरी छ भने।
हो रस्टिङ भएको छ हो।
रस्टिङ त भएको छैन कि, यो चलाएको त थिएन, कहाँबाट रस्टिङ?
अर्को सबै हन्डाको दियो भन्नु त हन्डाको अलिक राम्रो हुन्छ मेसिन। त्यो नेप्टुनको पनि राम्रो त राम्रो हुन्छ कि, मेन्टेन गर्नु हन्डाको सजिलो पर्छ नि हामीलाई।
यो चाहिँ यो अन्डै होइन।
यो नेप्टुनलाई क्या।
पर भएको पनि उयो होइन, नर्चुङको भएको पनि निप्टे नै हो।
अँ
यसो काम गर्दैछ।
ल गर्दैछ क्या। कति अन अफ चाहिँ ठिकै छ कि छैन हेर्दा स्विच कि त्यो नलगा अहिले। अनै छ त्यो कति।
यस्तो भयो यसको छिर्दैन।
त्यो त के हुन्छ नि, यहाँ माथिको मोटर घुम्नुपर्छ नि त। त्यहाँ ठिकै छ कि? यो तार तैँले जोडेको हो कि यता तार चेन्ज गर्दा?
त तार चेन्ज हुँदैन
कालो कालो रातो रातै हुन्छ नि।
अन्त तार त्यस्तै नि, स्क्रुले पनि गर्नुहुन्छ, गर्दा पनि हुनसक्छ।
के छ कि?
न तातै छ नि।
मेसिन त
के हल्ला गर्दैछ, के भयो?
यहाँको प्रब्लम हुँदैछ जस्तो लाग्यो मलाई। एकछिन अफ गर्दा भाइ।
यो अलिक कनेक्सन अलिक उयो भएको छ।
ल यहाँ मिलेको छैन जस्तो है भाइ, यो खोल्छ। मिलेको छैन जस्तो, तर यहाँ लक भयो रहेछ। कहाँ ठिकै छ, कनेक्सन मिलेको छैन। अफ गरिदिनु, अफ गरिदिनु। यहाँ मिलेको छैन, यहाँ खोल्नुपर्ने जस्तो।
रहेछ नि, मेसिनहरू पनि मिलाइहाल्ने खालको
एकछिन भाइ।
के भएको रहेछ नि।
होइन, यो वायर अलिकति उयो भएको रहेछ हो।
त्यो
त्यहाँदेखि त्यो स्पार्क प्लग
नयाँ ल्याएदेखि त स्टार्टै भएन नि।
म पनि त्यो कति चाहिँ अब ख्याल लागेको हुन्छ कि ल,
ए
त्यसले गर्दा
चलाएकोदेखिको अब नचलाएको बेलामा चाहिँ ख्याल लागेको हुन्छ, जाम भएको हुन्छ।
त्यो बाहिर निकालिदिनु ल।
त्यहाँदेखि
अहिले यताबाट चेप्दा भइहाल्छ।
पानी लगाइराख्दैछ है।
हेर न,
यहाँ।
त्यो चाहिँ खोल्न।
चाबी राख्नु भाइ, चाबी राख्नु।
चिया चाहिँ दिदीकोमा छ कि दिदीको?
होइन, तल तल चाबी।
मैले भन्थेँ नचला नचला,
मैले राम्रो गर्थेँ नि, त्यो अर्कोले चाहिँ फुस्काइबाट नि हात।
त्यस्तो गर्छ नि, यो राम्रो हुन्छ नि, सुन्दैन दाजु बाक्यै।
भिडियो सुन्दैन भिडियो।
त्यो कपै ननिकाल, डाइरेक्ट त्यो सेटै जोइन गरिदिएँ।
त्यहाँ आज खानु हुन्छ कि हुँदैन नि? नेट त चलिरहेको छ। आज खानुहुन्छ हुँदैन? यसो यसो गर्नु न कि यस्तो गर्नु, नम्बर लगाइदिनु न, म लाउँछु कि आउँछ कि आउँदैन भनेर। यो ओके गर्नु हुँदैन।
वो एक बार फोटो आ गया ना, ओके नहीं कीजिएगा फिर भी कोई दिक्कत नहीं है।
यो मुनिको खोलेछ नि।
फोटो आ गया ना, उसे ओके नहीं कीजिएगा तो अपने आप ओके हो जाता है।
होइन, फोटो आउँछ कि ओके गर्नु हुँदैन नि त। अहिले टाइम भएकै छैन।
भाई क्या क्या बोलते हैं?
हजुर,
अरे
के?
वो बोल रहा था ना, अभी टाइम नहीं हुआ है, इसलिए
हाँ, अभी टाइम नहीं हुआ है।
होइन होइन, उयो के आउँछ कि आउँदैन फोटो कि अहिले नम्बर चाहिँ लाउनु कि।
यहाँ ये तो आज खराब हो कैसे?
ल मिल्दैन छ, सेम हो कम्पनी त।
के भयो?
यसो सब हुँदैछ मुनिको त्यो एक टक्कर गर्दा फेरि।
ये तो उसको मैं लगा दिया क्या?
वो टूटा हुआ था ना।
हाँ तो डालो ठीक है, हो गया ये।
ओइ बेन्चरी
पैर लगाइए, पैर लगाइए।
ल चोक चोक चोक।
रुकिए तो रुकिए, इसका ये करना होगा। यहाँ पर था ना।
हाँ, वो पंप वो करना पड़ेगा सप्लाई के लिए। हो जाएगा स्टार्ट। हाँ, हवा हवा, चोक चोक चोक।
तातो
हाँ, त्यो घुम्दैछ।
तातो इन्जिन चलेको छ,
हाँ,
कुन चाहिँ?
इन्जिन तातेको
के चाहिँ?
इन्जिन चलेको छ भनेको
इन्जिन स्टार्टै राख्नुपर्छ नि यो त।
त्यही त।
ए बहुत दिन बैठा होइन, सो इन्जिन अन।
हाम्रो भेन्चुरी एकजना मेसिन बनाउँदैछ। यो मेसिन चाहिँ हाम्रो चलेकै थिएन है, ल स्टार्ट लिएर आएर सब खोल खाल पारेर बनायो। उसको नाम चाहिँ भेन्चुरी। ल अरू हाम्रो भेन्चुरीहरू कहाँ छ? हामी दुईजना चाहिँ लाग्यो है आफ्नो काम गर्नुमा। अन्त यो मेसिन चाहिँ हाम्रो स्टार्टै भएको छैन है। डल्लै सामान खोल खाल पारेर चाहिँ यहाँ बनाउँदैछ यता। त उहाँले अब स्टार्ट गर्छ। चोक चोक, ए ठिकै छ, ठिकै छ, स्टार्ट भयो है। हाम्रो यो सक्सेस भयो। अहिले हुँदैन नि, भरे सामान जोडिसकेर मात्रै गर्नुपर्छ। भयो है, सामान चाहिँ यस्तो छ हाम्रो हालत चाहिँ। अब यो सामानहरू किनेर यो कतिवटा बिग्रेछ अझै हो, यसको सामानहरू लिएर त्यहाँदेखि फेरि एकदम फिटिङ सामान। ल अरू भेन्चुरीहरू चाहिँ के गर्दैछ खै, अपडेटहरू पनि आएको छैन, केही पनि छैन। अघि हामीले पावर विडर बनायो, अब यो चाहिँ ब्रस कटर फेरि यता उहाँले फेरि ब्रस कटरपट्टि बनाउनु हुँदैछ। यो ब्रस कटरको चाहिँ स्टार्टै हुँदैन रहेछ। सो उहाँले अहिले खोल्नु हुँदैछ, डिसमेन्टल गर्नु हुँदैछ।
स्टार्टै पो हुनु छैन।
त्यहाँदेखिको चाहिँ फोन एउटा आउँछ नि।
डिसमेन्टल भएको छ, सबै खोलेर यसरी बनाएको छ। सरी,
हौ म त निस्किनु।
फाइनली यो बनिएको छ है। ब्रस कटर पनि भयो अब,
भयो नि।
भयो लाग्यो है। स्टार्ट त हुआ रहेछ है। ये मैकेनिक का सामान सर, एक पावर टिलर बना दिया दूसरा का सामान डाल के, और एक चालू हो गया, एक का अब सामान लेना पड़ेगा। हो बेनी खाँदै यो पावर टिलर बिग्रेछ अब हो, स्टार्ट भएको छैन। अब यो स्टार्ट गर्नुको लागि हामी यहाँ सफा गर्दैछु। यसको यो के अरे फिल्टर चाहिँ पुरै मैला रहेछ कि, यस्तो रहेछ यो मैला। केटा हेरिराखेँ, तिमीहरू पनि बनाउनु जाँदाखेरि अलिक हेरिराख, फिल्टरहरू चेक गर्नु पहिला। हाम्रो चाहिँ यस्तो बनाउनेहरू छ नि निकैजना, 19 जना जस्तो अझै छ कि माथि, सबैजना लिएर गएको नि।
यो सामान्य सामान्य हो यो। अर्को चाहिँ आज बहिनी हो क्या न म ऊ चाहिँ कहाँ छ?
कार्बोरेटर रहेछ,
स्मार्ट
हस्पिटल छैन।
कानमा पक्रेर तान्दा ए ऊ त पर सुदूरमा ड्युटी होइन?
पावर टिलर चाहिँ हो,
ए त्यहीँ त कान्छी पो त है।
कार्बोरेटर गएको रहेछ।
ठुलो छोरा चाहिँ ए आनन्द ठुलो भनेको।
त्यो एउटा यो पावर टिलर चेसिस एउटा चेप्टो छ नि, चेन हुन्छ जस्तो लाग्यो त्यो चाहिँ चेप्टो।
ल
त्यो एउटा चेसिस चेप्टो हुन्छ नि, डल्लो छैन त्यो चाहिँ चेप्टो भएको त। त्यो उयसो मुनि डल्लो भएको त अथवा त्यो त ब्लेड घुम्छ, त्यो चेसिस चाहिँ गाडेर नि चेप्टो भयो।
इसको घाँस खिलाता है।
झम्लो बारीमा चाहिँ छिटो मेलो दिन्छ त।
अपरेटरको पनि पुरै भिडियो बनाइदिएको।
अब बनाउनु जानेन रहेछ चाहिँ अब कुटाइ खान्छ तल गएर।
पास भयो कि भएन
पास भयो कि भएन आज फेरि पठाउनुपर्छ उसलाई गौरी बेदसँगै।
फेरि ट्रेनिङ किन
ट्रेनिङमा?
फाइनली हाम्रो यो पावर टिलर चाहिँ बनिएको छ है अहिले। यो कार्बोरेटर मैलाले गर्दाखेरि चाहिँ यस्तो भएको छ। सो अहिले चाहिँ स्टार्ट भएको छ। र पनि बादमा चाहिँ अब उहाँहरूको यो कार्बोरेटरको सामान चाहिँ फेर्नुपर्ने रहेछ। सो यो जुन चाहिँ सामान चाहिँ अहिले हामीले जुगाड गरेर चाहिँ छाङ्ला हालिदिएको छ। अन्त बादमा चाहिँ फेर्नै पर्ने छ कार्बोरेटर बनाउने यता। फाइनली हाम्रो यो पावर टिलर स्टार्ट भयो है। तर यो जुन चाहिँ स्टार्ट हुनु कारण चाहिँ तपाईँको यहाँ तपाईँको तेल लिक भएको थियो होइन, यहाँ मुनि तेल लिक भएको थियो। सो हामीले अहिले चाहिँ एकदमै जुगाड गरेर चलाएको छु है। यो जुन चाहिँ पाइप, यो पाइपको माथि यो पाइपको माथि चाहिँ हामी यो पाइप डबल थपेर चाहिँ हामीले स्टार्ट गरेको छु है पावर टिलरलाई। सो अब चलाउनु भयो आनम कुसङको है। अन्त यो अहिले चाहिँ हामी एकदम जुगाड गरेर चलाइरहेको छु पाइप। सो बादमा फेरि आनम कुसङले अब किनेर हाल्नुपर्ने रहेछ। सो अहिले चाहिँ अब दुःख सुख चल्ने खाले बनाइदिएको छु यो पाइपहरू। यो पाइप चाहिँ तपाईँको किनकि हाम्रो यो वेदर नमिलेको कारणले गर्दाखेरि चाहिँ जाडोले पटपट फुटिने रहेछ यो पाइप चाहिँ है। चिसो भयो भने चाहिँ फुटिहाल्छ यो पाइप। अन्त यसलाई चाहिँ हरेक वर्ष चेन्ज गर्नुपर्छ यसलाई चाहिँ।
उ त्यो पेट्रोल चाहिँ हाली पठाउँछ है भरेको। उ यो पेट्रोल पनि भरिदिए।
अन्त यो फाइनली बनिएको छ है अब अनम कुसङको पावर टिलर। यसरी नै गरी है हाम्रो यो मेसिनको ट्याङ्की खोल्दैछ। जहाँसम्म लाग्छ यसको यो जुन चाहिँ फिल्टरसँग कनेक्सन भएको पाइप चाहिँ तपाईँको लुज भयो जस्तो लाग्यो, कि त फाटेको छ हो पाइप। अब यसलाई रिपेयर गर्दैछ। उहाँ हुनुहुन्छ हाम्रो, उहाँले अब हालेर घुमाउँदैछ। हाम्रो बनाउने चाहिँ यतै हुनुहुन्छ। सो यताको कम्प्लिट भयो है खोलेर। दुईवटा छ, मेरो क्यामेरा अलिक मधुरो भएको रहेछ। सो यता अब चाहिँ यता खोल्दैछ यसरी। अब यो ट्याङ्की जस्तो कि भएर ट्याङ्की
यसको फुटेछ।
पाइप फुटेको रहेछ।
यसको यो मेन लाइन पाइप अब मधुरो भएको कारणले गर्दाखेरि यो मेन लाइन पाइप फुटेको रहेछ यो यसको चाहिँ। सो पुरा जति स्टार्ट गर्छ त्यति हाम्रो यो मोबिल चुन्ने रिजन चाहिँ मेन लाइन पाइप फुटेको रहेछ।
मलाई पिलास दिनु नि।
सो यहाँबाट तपाईँलाई देखाउनु छु।
काटेको जर्किन छ भने दिनुहोस् न।
तपाईँको यो जुन चाहिँ हाम्रो अनम कोठोङको यो मेन लाइन पाइप है यसरी फुटेको रहेछ। सो जति पनि प्रेस हुँदाखेरि चाहिँ यहाँबाट तपाईँको पुरा
हुन्छ हुन्छ, के हुँदैन। अलिक त्यो थाङ्ना यसले पुस्नुहोस् न।
यसरी फुटेको रहेछ है पाइपहरू डल्लै। सो जति स्टार्ट गर्दाखेरि हाम्रो यो पेट्रोल पुरा लिकेज हुने कारण चाहिँ त्यो रहेछ।
अब हाम्रो अल्टरनेटिभ के छ भन्दा, ए त्यो छ भने त्यहाँ ल्याउनुहोस् ल।
त्यो दिनु यता उन्नु पनि पुग्छ के
अब यो पाइप तपाईँको दुईपट्टि उडेको छ है ल, यो पाइपको यो दुईपट्टि उडेको छ, यहाँ पनि गएछ।
धन्न केही बिग्रेको छैन। ल यो कार्पेटर छ नि,
जुन चाहिँ तपाईँको कार्पोरेटरसँग पनि आएको त्यो पाइप पनि चुटेको रहेछ है ल।
ल्याएको 5,500। बाइक यो ट्याङ्कीमा यो तेल ऊ त्यो पुस्नु खोमेर
सो हामीले यो कार्पोरेटर पनि अब खोल्ने बेला भयो यो पाइपको
यता राख्नु उयो तेलको
के भयो सर, त्यो अघिको तेल निकाल्नु तिमीलाई मैले जुटाएर लगाएको थिएँ।
लागि। अन्त
त्यो
यसरी सब डिसमेन्टल गर्नुपर्दैछ है ल।
त्यो अघिको नोट दिनु नि, त्यो लामो
सो यो जुन चाहिँ कार्पोरेटरको बाहिर कभर अलमोस्ट खोलिसक्नुभयो है हाम्रो अनुमले।
ए त्यो लेभलिङ पाइप पनि मिल्छ है, तर उयो टाइट गर्ने
मिल्छ आलङ रे।
यसरी
टेम्पोरेरीको लागि।
अब यो पाइपहरू आलङ अबि म थुप हो अरे त्यो तल सिलगढीबाटै मगाउनुपर्छ।
यसरी लेप्चाबाट भन्दैछ उहाँले, यहाँ पाइप पाउँदैन, यो पाइप चाहिँ अब सिलगढीबाट मगाउनुपर्छ भन्नुहुँदैछ उहाँले। सो यसरी पाइप
हुन्छ
लै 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 अलमोस्ट पाइप खोल्यो है।
यस्तो भएको रहेछ,
यसको यो पाइप चाहिँ तपाईँको कारण चाहिँ फुटेको कारण है, त्यहाँ फुटेको रहेछ, दुवैपट्टि फुटेको रहेछ।
यहाँ फुटेछ नि।
सो यो पाइप अब काम लाग्दैन। सो यसलाई डिसमेन्टल गरेर हामी एउटा जुगाड गर्नु लागेको छु। अब यो जुन चाहिँ हाम्रो यो लेभल पाइप छ, यो लेभल पाइपलाई हाली हेर्छु, सायद हुनसक्छ।
ब्लेड ब्लेड पनि बोकेन।
I think blade छ होइन,
छुरी छुरी
छुरी केही छ तपाईँकोमा?
ब्लेड छ, ब्लेड
अब यसलाई ट्राई गरेको छु, भयो भने भयो, भएन पनि अब अर्को जुगाड के हुन्छ त्यो गरौँला।
माथि पनि जानु पऱ्यो त्यो। अबि त भेन्टा मखर के हाल्नु भएको छ तपाईँले?
यो धुवाँ चाहिँ किन निस्केको भन्दाखेरि तपाईँको यो चाहिँ जुन चाहिँ पावर टिलर चाहिँ तपाईँको तेर्सो आएको थियो र अन्त त्यतिखेर चाहिँ अब इन्जिनमा मोबिल पस्दाखेरि चाहिँ अब यस्तो इन्जिनमा मोबिल पस्छ भने तपाईँको यो सबै यो पनि तपाईँको यो स्टार्टर पनि यो लक हुन्छ तपाईँको।
यो चाहिँ मेसिन चाहिँ तपाईँहरू बेसी डल्काउनु हुँदैन है। यहाँ पनि छ जस्तो लाग्यो। आगो बल्छ। उहाँको चाहिँ मेसिन अस्ति डल्काउनु भएको रहेछ हो। अनि यहाँ मोबिल चाहिँ डल्लै यहाँ हेडमा आएर चाहिँ यो तपाईँको यो के भन्छ स्टार्ट कहाँ हुन्छ तपाईँको यो स्टार्ट उयो गर्ने चाहिँ लक भएर रहेछ हो। त्यसले गर्दा चाहिँ कृपया गरी यो मेसिनहरू चाहिँ बेसी डल्काउनु चाहिँ हुँदैन है लस यो पावर टिलरको चाहिँ।
यो पावर टिलरको पनि सेम प्रब्लम है, जुन चाहिँ हामीले गेथाङमा बनाएको थियो, मोबिलै तपाईँको ओभरफ्लो भएर यसको पनि यस्तै भएको। यो पावर टिलर चाहिँ उहाँको हुनुहुन्छ। अनुमको नाम के पऱ्यो ल? लाक्पा छिरिङ लेप्चाको पावर टिलर हो कि ल यो। Good morning. आज चाहिँ हामी यो अनम खरसाङ मितको पावर विडर बिग्रेको रहेछ है उहाँको। बिग्रेको मतलब तेल हाल्दाखेरि चाहिँ उहाँको निस्किन्छ भन्ने थियो हो, तेल निस्किन्छ भन्ने चाहिँ। अन्त अब अलिक ट्राई गरेको है।
औ यहाँ बुढोले त खाने।
फाइनली हाम्रो यो पावर टिलर स्टार्ट भयो है। तर यो जुन चाहिँ स्टार्ट हुनु कारण चाहिँ तपाईँको यहाँ तपाईँको तेल लिक भएको थियो होइन, यहाँ मुनि तेल लिक भएको थियो। सो हामीले अहिले चाहिँ एकदमै जुगाड गरेर चलाएको छु है। यो जुन चाहिँ पाइप यो पाइपको माथि चाहिँ हामी यो पाइप डबल थपेर चाहिँ हामीले स्टार्ट गरेको छु है पावर टिलरलाई। सो अब चलाउनु भयो आनम कोसङको है। अन्त यो अहिले चाहिँ हामी एकदम जुगाड गरेर चलाइरहेको छु पाइप। सो बादमा फेरि आनम कोसङले अब किनेर हाल्नुपर्ने रहेछ। सो अहिले चाहिँ अब दुःख सुख चल्ने खाले बनाइदिएको छु यो पाइपहरू। यो पाइप चाहिँ तपाईँको किनकि हाम्रो यो वेदर नमिलेको कारणले गर्दाखेरि चाहिँ जाडोले पटपट फुटिने रहेछ यो पाइप चाहिँ है। चिसो भयो भने चाहिँ फुटिहाल्छ यो पाइप। अन्त यसलाई चाहिँ हरेक वर्ष चेन्ज गर्नुपर्छ यसलाई चाहिँ।
उ त्यो पेट्रोल चाहिँ हाली पठाउँछ है भरेको। उ यो पेट्रोल पनि भरिदिए।
अन्त यो फाइनली बनिएको छ है अब आनम कोसङको पावर टिलर।